हेलो नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई सञ्जीव जिना च्यानलमा। आज पनि नयाँ भिडियो लिएर आइसकेका छौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला, साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिदिनुहोला भन्दै आजको भिडियो चाहिँ मैले यहाँ भेडा खेद्नुपर्ने छ, त्यही भिडियो लिएर आएको छु। के कस्तो लाग्छ हेर्दै गर्नुहोला साथीहरू। अब चाहिँ मैले यहाँ भेडा निकाल्नु लागेको छु अनि जिनाहरूले चाहिँ गोठमै जिनाहरू चाहिँ के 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 गर्नेछ। अनि हाम्रो सब्सक्राइबर दाईहरू त अस्तिदेखि नै तपाईँहरूले हाम्रो भिडियोमा देख्नु भएको छ, उहाँहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ बसिराख्नु भएको छ। हेलो हाई
हेलो नमस्ते।
दाई, यहाँ जिना जोन्सनहरू चाहिँ बडा घाम ताप्दै बसिरहेको छ, बबिन भाइ सुत्दैछ। दिब्बो दाई नमस्ते, नमस्कार।
हेलो नमस्कार नमस्कार नमस्कार।
भेडाहरू चाहिँ हाम्रो यहाँ छ, जिनाले सब भेडाखोरमा चाहिँ कपडा आज सुकाइराखेको छ होइन, धोएर चटलाएर है। भेडा चाहिँ लाने छु, खोर पनि सार्नुपर्ने छ हाम्रो चाहिँ आज। कलर कहाँ पान्चुङ रे तिमी? पछि
पछि जित्न गयो त बाबा, के गर्नु मैले? ल हिँड,
चप्पल खोइ तेरो?
चप्पल लगाउनु जा, बाउले छोड्छ अहिले। कुद्न छिटो छिटो। ऊ तल चप्पल तल, भेडाले सुँग्दै तल। मेट्रिस छेडिदियो त एकै बानमा, मेट्रिस एकै बानमा छेडिदियो त। ऊ त चप्पल फालिदिनु नि, चप्पल लगाऊ।
मैले चाहिँ अब भेडा धेरै माथि पुऱ्याउनु पर्ने हुन्छ आज चाहिँ, किनभने आधी बिचदेखि छोडियो भने फर्किआउँछ छिटो नै, यता फेरि तलतिर बालीतिर जान्छ होइन। ए भेडाले चाहिँ हाम्रोतिर चाहिँ वनमारा भन्छ, यो हाम्रो बर्खा भैँसीहरूलाई सोथर पनि काटेर लाउँछ, यो पनि एकदम मजाले खान्छ, यो खाँदैछ होइन। यो चाहिँ उनीहरूको एकदम मनपर्ने घाँस पनि हो। मिर्ची माया, मिर्ची माया, ए ए छा बुलबुली हा। यो भेडाको डडालै भिड लागेको थियो साथी हो, त्यो भेडै कुरो नै भन्छ। भेडालाई चाहिँ मजाले टिप्दो रहेछ यसले। र हाम्रो पनि यो भेडाको जस्तै जस्तै नरम कपडा पऱ्यो भने यसमा टिप्छ। त्यसको लागि चाहिँ फिलफिले रेनकोटहरू जस्तो लाउनु पर्ने हुन्छ।
मैले त ठ्याक्कै खोलामा ल्याइपुऱ्याइसकेँ साथीहरू। अब चाहिँ मैले सिधै लाँदैछु, गइगयो लानु चाहिँ। ए एउटा चाहिँ मैले ल्याउँदा ल्याउँदा तल छोडिएछ। अब देख्यो भेडा एउटा जति छोडियो भने चाहिँ भेडा आउँछ नै होइन। अब दुईवटा तिनवटा छोडियो भने चाहिँ साथी साथी हुन्छ, आउँदै आउँदैन, त्यतै अब चढ्छ, त्यतै आइपुग्छ, अनि त्यही भएर आउँदै आउँदैन। आउँदैछ एउटा चाहिँ छोडिरहेको छु। अनि उतै उतै खोलाभित्र पसेको त साथीहरू मलाई चाहिँ जाडो पो हुनु लाग्यो फेरि। अनि त्यही भएर छिटो छिटो खिचेर जाऊँ भनेको। कति बेला आउनु हो भरे आज थाहा छैन, तर म फर्किहाल्छ कि। मैले चाहिँ खोला तारेर धेरै अगाडि ल्याइसकेँ भेडा। अब फेरि यहाँदेखि खोलापट्टि लानुपर्ने हुन्छ। खोलापट्टि लाँदैछु मैले चाहिँ। अब माथिदेखि खोला बोलाइराख्नु भेडा। ए भेडा ताले ए काल जो मान्छे। भेडाहरू चाहिँ अब उतैबाट मैले छोड्ने निर्णय गरेँ होइन। सबै पनि उतै लिएर म छोड्थेँ। अब चाहिँ भेडाहरू कता जान्छ, भेडा आउँछ आउँदैन होइन। अब अर्को भिडियोतिर तपाईँहरूले देख्नु नै हुनेछ भेडा चाहिँ आउँछ आउँदैन होइन। यो भिडियोमा त धेरै लामो हुन्छ, जान्छ गएको छैन भेडा। अब म पनि भेडा छोडेर फर्किँदैछु टक्क लगाएर। यो चाहिँ आज धेरै काम हुनेछ गोठमा। मैले चाहिँ साथीहरू फर्किँदा फर्किँदै यो ढुङ्गामा चाहिँ पा हल्लाउने विचार गरेँ, छ छैन होइन, हेर्दै गर्नु होला। म चाहिँ अब यहाँ ट्राइपोडमा गोप्रो फिट गरेर हल्लाउने छु। अब समाकोहरू त एक्लै अब।
साथीहरू मैले चाहिँ दुईवटा पा समाएँ होइन, मैले छैन जस्तो लागेर गोप्रो चाहिँ बन्द गरेको थिएँ, अब फेरि निक्लियो होइन। मैले चाहिँ अनि दुईवटा समाएको छु। ए यस्तो टक्क लगाएर मैले चाहिँ दुईवटा समाएँ होइन। ढुङ्गामा पा चाहिँ थिन्छ थिएछ, मैले चाहिँ छैन जस्तो लागेर बन्द गरेको थिएँ होइन। अनि टक्क लगाएर निक्लियो दुईवटा, मैले चाहिँ समाएको छु। तपाईँहरूलाई म अब क्लोजमा देखाउने छु। लगेर जाँदैछु गोठतिर। दुईवटा समाइयो टक्क लगाएर। यसलाई चाहिँ गोजीमा हाल्नु पऱ्यो, गोजीमा हाल्यो भने ठिक हुन्छ नि त यसलाई। गल पनि बोकिरहनु चाहिँ बोकिरहनु पऱ्यो। म राम्रो ढुङ्गा देखेँ भने फेरि अझै हल्लाउने छु। अब यति टाढो गएर पनि खासै गोठमा काम छैन मेरो, म हल्लाउँदै हल्लाउँदै। ल साथीहरू मैले गल पनि बोकिसकेँ, अब चाहिँ म लागेँ टक्क लगाएर। यसो ढुङ्गाहरू राम्रो छ भने हल्लाउँछु, राम्रो छैन भने सरसर जान्छु। बाटो पो तर कता हो। पाहाडहरू चाहिँ भयो भने प्रायः यस्तो नै हुन्छ साथीहरू होइन। ढुङ्गाहरू छ भने चाहिँ हल्लाउने ठाउँ, त्यो ढुङ्गाहरू भएको ठाउँमा चाहिँ स्पेसल्ली। यहाँ चाहिँ पाहा निक्लिएन, म चाहिँ अब जाँदैछु। ढुङ्गा चाहिँ तर राम्रो चाहिँ धेरै नै राम्रो थियो, तर पाहा थिएन रहेछ। म चाहिँ अब फर्किँदैछु चोट्टो लगाएर। अब चाहिँ म सरासर जान्छु होला। यसो फेरि ढुङ्गा देखिहाल्यो भने हल्लाउने, नत्र यहाँ तल बाटो छ, बाटोदेखि सरासर जाने। अहो यहाँ तल त हुनुपर्ने त, ढुङ्गा त राम्रो छ। अहिले चाहिँ म ओराडी लगाइसकेँ खोला छोडेर धेरैवटा घाम भएको टाढातिर मान्छे अनि म झर्दैछु गोठ। मलाई यहाँदेखि गोठ पुग्न 5 मिनट जति लाग्छ। गोठ नजिकै आइपुगिसकेँ साथीहरू। अब चाहिँ 2 मिनट जति लाग्छ। एउटा जू पो लानु पऱ्यो। दाउरा दाउरा हुन्छ नि त यो दाउरा दाउरा ए ए ए ए दाउरालाई चट्ट लगाएर म गोठ आइपुग्यो साथीहरू, गोठ आइपुग्यो। डेन्जर दाउरा आयो रे, दाउरा दाउरा पनि ल्याइयो टक्क लगाएर। जोन्सन के छ भाइ? भेडाको पाठा खोल्नु पऱ्यो। म चाहिँ यहाँ के गर्नु त, यस्तै छ जिन्दगीमा। जिन्दगीमा हे मे हे मे हे ओ पाठा ए हैरान भनी काटोमा कुरी एकछिनमै फोहोर पनि सार्नुपर्ने छ। चरा हो त्यतै म एकछिनमा।
हो के गरेको?
水库有的
खो चप्पल
谢谢你们在小房，
मैले पालेको छु नि, गोजीमा छ नि।
在说，谢谢老 猪猪在小房间下的，谢谢你们，谢谢你们支持，谢谢你们，
हल्लाएर क्या खै गर्नु हल्लाएर।
हल्लाएर नि।
多谢多谢多少，直播 都有钱就 不要。
ऊ पर गई पापाले के लिएछ?
निबु
哎呀，啊，他抓了一只牛蛙，啊，他抓了两只牛蛙，抓了两只牛蛙，啊，抓了两只牛，
आ कत्रो कत्रो भाले भाले चारटा
晚 上用来炖了。
两只牛蛙。
एउटा ढुङ्गा दुइटा हो होइन, त्यति नै
तर भन्नुभएको छैन।
对，小三回来了。
एउटा ढुङ्गामा थिएको नि।
土豆球有没有？杂碎球吗？
कत्रो ठुल्ठुलो
खो भबिन चाहिँ के गर्छ?
杂碎球吗？是没有。
नगर न।
घुर्दैछ।
साथीहरू, मैले भेडा खेदेर गोठ पनि आइपुगिसकेँ होइन। अनि अब यो भिडियोलाई चाहिँ मैले यहाँ इन्ड गर्नु चाहेँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनु हुन म तपाईँहरूलाई विनम्र आग्रह गर्नु चाहेँ भन्दै आजको भिडियो चाहिँ मैले यहाँ इन्ड गर्नु चाहेँ। अर्को भिडियो लिएर नै आउनेछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। हस्त, नमस्ते, धन्यवाद, बाई बाई।